राप्ती दर्पण टेलिभिजनको साप्ताहिक कार्यक्रम साझा मञ्चमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रम प्रत्येक साताको सोमबार राति 8 बजे नियमित र मङ्गलबार बिहान पुनः प्रसारण गर्ने गर्दछौँ। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र विविध विषयवस्तुहरूमा, समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवादको विषयवस्तु बनाएका छौँ हामीले विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 सम्बन्धीको आज हामी जानकारी लिने जमर्को गर्दैछौँ। नेपाल पनि यसबाट अछुतो छैन र हाम्रो दाङ जिल्लामा पनि 97 जना सङ्क्रमित पुगिसकेको हामीलाई पछिल्लो जानकारी प्राप्त भएको छ। यही सेरोफेरोमा घोराही उपमहानगरपालिका र तुलसीपुर उपमहानगरपालिकाका वडाहरूमा पनि के भइरहेको छ र कसरी यसलाई सङ्क्रमितको सङ्ख्या के कस्तो छ, यसलाई व्यवस्थापन गर्न के गरिएको छ, यही सम्बन्धी हामी जानकारी लिनेछौँ। जानकारी दिनका लागि यति बेला हामीसित हुनुहुन्छ घोराही उपमहानगरपालिका वडा नम्बर 18 का वडा अध्यक्ष भरत अर्याल। सुरु गरौँ उहाँसँगको संवाद। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद राप्ती दर्पण टेलिभिजन परिवारलाई। विशेष गरी विश्वव्यापी रूपमा फैलिएको यो कोभिड-19 कोरोना भाइरसका विरुद्ध अझ विश्व आक्रान्त बनिरहेका बेला हामी पनि यसमा अछुतो छैनौँ। विशेष गरिकन दाङ जिल्लाको समग्र सन्दर्भभन्दा म घोराही उपमहानगरपालिकाको विषयमा विशेष गरी केन्द्रित हुन चाहन्छु। र घोराही उपमहानगरपालिकाभित्र हामीले अहिले 87वटा क्वारेन्टाइन बनाएर विदेश मतलब इन्डियाबाट खास गरिकन छिमेकी मुलुक भारतबाट आउने मानिसहरूका लागि हामीले 86वटा क्वारेन्टाइन बनाएर विभिन्न विद्यालयमा त्यसलाई व्यवस्थित गराएर राखेका छौँ भने केही छिटपुट रूपमा अहिले पोजिटिभको सङ्ख्या पनि दिनानुदिन वृद्धि हुने अवस्था देखिएको छ अहिले पछिल्लो समयमा। खास गरिकन भारतबाट आउनेहरू विशेष गरिकन लामो समयसम्म हामीले PCR test गरिसकेपछि पनि रिपोर्ट नआइरहेको सन्दर्भमा स्वस्थ पनि हुनुहुन्छ, केही सन्चो भएर फर्किनु पनि भयो। अहिले हामीले घोराही उपमहानगरपालिकाले विशेष गरी कोरोना पोजिटिभ भएका हाम्रा घोराही नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई हामीले चाहिँ विशेष किसिमको आइसोलेसन सेन्टर घोराही उपमहानगरपालिका वडा नम्बर 10 स्थित अमराईमा करिब करिब 150 जना पोजिटिभ बिरामीहरूलाई राख्न सक्ने त्यस्तो क्षमताको एउटा आइसोलेसन वार्ड बनाएर राखेका छौँ भने त्यहाँ अहिले हाम्रो 18 जना उपचाररत हुनुहुन्छ। र केही हजुर, र केही चाहिँ अहिले भर्खरै पछिल्लो जानकारी अनुसार विशेष गरी बङ्गलाचुलीमा बढ्दो अवस्थामा देखिन्छ भने अब घोराही पनि त्यसको नजिक नजिक पर्ने र करिब करिब बङ्गलाचुली र घोराहीका पहाडी बेल्टका वडाहरूमा जाने जो विदेशी वैदेशिक रोजगारमा जाने, विशेष गरी छिमेकी मुलुक भारतमा जानेहरू एक अर्कासँग रिलेटेड हुनुहुन्छ उहाँहरू। हामीलाई त्यस्तो बुझ्नमा आएको छ र त्यसै अवस्थामा हामीमा पनि केही पोजिटिभ केसहरू चाहिँ महानगरपालिकामा देखेका छौँ। र आज मात्रै पनि PCR गरेको रिपोर्ट अनुसार पछिल्लो भर्खरै आधिकारिक जानकारी त छैन, भर्खरै जिल्ला प्रशासन कार्यालयको टेलिफोनको सामान्य सम्पर्क भएका अनुसार हामीले चाहिँ 44 जना अहिले बङ्गलाचुलीको पोजिटिभ आजको केसमा हजुर त्यस्तो अवस्था देखिएको छ भने घोराही उपमहानगरपालिकाको पनि केही पोजिटिभ केसहरू छ भन्ने चाहिँ आएको छ र यकिन यति हो भन्ने चाहिँ अहिले हामीसँग 5 नगरकै
अब घोराही उपमहानगरपालिकाकै कुरा गर्नुपर्दा कति त्यस्ता केसहरू आएका छन्, पोजिटिभ केसहरू?
अहिलेसम्म हामीसँग पोजिटिभ 18 जना केस चाहिँ हामीले अहिले हाम्रो आइसोलेसन बेड त्यो नारायणपुरको वडा नम्बर 10 को अमराईमा राखेका छौँ भने केही चाहिँ योभन्दा पहिले हामीले आइसोलेसन बेड तयार हुनुभन्दा पहिले पोजिटिभ भएका 5 जना साथीहरूलाई चाहिँ हामीले बेलजुल्लीको प्रदेश स्तरीय त्यो हस्पिटलमा हामीले पठाएका थियौँ भने उहाँहरू चाहिँ निको भएर फर्किसक्नुभयो। अब अहिले चाहिँ त्यस्तो किसिमको कुनै सिम्टम नदेखिएको अवस्था छ। अहिले पनि हामीसँग 18 जना
अब त्यो यहाँले कुरा गर्नुभयो नि, बङ्गलाचुलीमा पनि धेरै यस्तो सङ्क्रमित मान्छेहरू देखिए भन्नुभएको छ। बङ्गलाचुलीलाई अब घोराही उपमहानगरपालिका एउटा छिमेकी पनि भयो, आइसोलेसन बेड पनि तपाईँहरूले आइसोलेसन वार्ड पनि राख्नुभएको छ। बङ्गलाचुलीलाई कसरी सहयोग गर्न सकिन्छ त?
हजुर सकिन्छ। हामीले दुईवटा आइसोलेसन सेन्टर बनाएका छौँ। एउटा 15 बेड क्षमताको आइसोलेसन सेन्टर छ वडा नम्बर 3 मा भने एउटा चाहिँ करिब करिब 150 जना अट्ने आइसोलेसन सेन्टर हामीले 10 नम्बर वडामा बनाएका छौँ। र अहिले बङ्गलाचुलीको गाविस अध्यक्षसँग हाम्रो घोराही महानगरपालिकाको नगर प्रमुखसँग टेलिफोन संवाद हुँदा माथि राख्ने अवस्था भएन, कसरी जाने भन्ने छलफल गर्दै गर्दा हामी करिब करिब चाहिँ 50% केसलाई हामी बङ्गलाचुलीको पोजिटिभ केसलाई चाहिँ हामी घोराही महानगरपालिकाको आइसोलेसन सेन्टरमा राख्ने तयारी गर्दैछौँ। भर्खरै म त्यो मिटिङ सिद्धाएर चाहिँ आएको छु। हामी बेल यो घोराही महानगरपालिका वडा नम्बर 3 को त्यो विशेष आइसोलेसन सेन्टरमा चाहिँ हामीले 15 जना त्यहाँ राख्छौँ भने बाँकीहरू 5-7 जना चाहिँ हामीले अमराईमा राख्छौँ र अरू चाहिँ बेलजुलीमा पठाउने तयारी जिल्ला प्रशासनले पनि गरिरहेको छ। स्वयं गाविस अध्यक्ष पनि त्यसरी लाग्नु भएको छ भानुजी।
पछिल्लो समय अब घोराही उपमहानगरपालिकामा त्यस्तो सङ्ख्यात्मक रूपमा बढ्ने क्रम छैन।
त्यस्तो सङ्ख्यात्मक रूपमा बढ्ने क्रम त छैन। हामीले PCR test गरिसकेपछि करिब करिब 20 दिन, 21 दिन, 25 दिन, 28 दिनसम्म पनि क्वारेन्टाइनमा बसिरहनु भएको छ अहिले पनि साथीहरू र स्वस्थ हुनुहुन्छ उहाँहरू। उहाँहरूमा कुनै किसिमको लक्षण छैन भने हामीले पनि पोजिटिभ आउँछ उहाँहरूको भन्ने चाहिँ छैन, त्यो नेगेटिभ आउला। किनभने विश्व स्वास्थ्य सङ्गठनले जारी गरेको जुन एउटा कोरोना भाइरस विरुद्धको जुन एउटा सचेतना अभियान छ त्यसमा चाहिँ हजुरको कम्तीमा पनि 21 दिनपछि PCR गरेको 21 दिनसम्म कुनै सिम्टम देखिएन भने त्यो अर्कामा सर्ने क्षमता चाहिँ त्यो रोग कम हुन्छ भन्ने जुन भनाइ छ त्यसप्रति हामी आशावादी यो मानेमा छौँ कि कम्तीमा पनि हामीले मलाई जहाँसम्म लाग्छ त्यस्तो बढ्दो अवस्था नहोला। तर पनि करिब करिब 1300 PCR गरेको रिपोर्टको नतिजा आउन बाँकी छ घोराही महानगरपालिकाभित्र।
त्यो नतिजामा कस्तो आकलन गर्न सकिन्छ? अब सङ्ख्या बढ्न सक्छ अथवा सबै नेगेटिभ आउन सक्छ?
अब विशेष गरिकन वडा नम्बर 1 बङ्गलाचुलीसँग सटेको हाम्रो वडा नम्बर 1, वडा नम्बर 2, हाम्रो वडा नम्बर 19, विशेष गरिकन यो अलिकति पहाडी बेल्ट भएको वडाहरू भएको कारण करिब करिब उहाँहरूसँग उता बस्दाखेरि पनि उहाँहरूको चाहिँ बस उठ हुने चिनजान इष्टमित्र भाइ नाता सम्बन्ध भएको कारणले अलिकति यी वडाहरूबाट चाहिँ कतै पोजिटिभ रिपोर्ट आउँछ कि भन्ने हाम्रो आँकडा हो। र अहिलेसम्म त्यस्तो किसिमको अवस्था देखिरहेको छैन, किनभने PCR test गरिसकेपछि 21 दिन, 22 दिन, 25 दिन बिताउनु भएका त्यस्ता हामी क्वारेन्टाइनमा बसेका धेरै सङ्ख्यामा चाहिँ मान्छेहरू हुनुहुन्छ भने अब हामी त घर जान्छौँ, हामीलाई त्यस्तो किसिमको कुनै सिम्टम छैन, घरमा गएर हामी सुरक्षित बस्छौँ पनि उहाँहरूको भनाइ छ। तर 20-22 दिनसम्म क्वारेन्टाइनमा बसिसकेपछि कम्तीमा पनि रिपोर्ट आइसके मात्रै घर जान अनुरोध गरेका छौँ हामी नगरपालिकाले, र उहाँहरूले मान्नु पनि भएको छ र त्यस्तो सिम्टम उहाँहरूमा छैन।
अब रिपोर्ट टेस्ट गर्ने क्रममा एक फेरा मात्रै रिपोर्ट टेस्ट गरिन्छ अथवा रिपोर्ट 2-3 फेरा नेगेटिभ आएपछि त्यस्तालाई डिस्चार्ज गर्ने अथवा घर पठाउने गरिन्छ?
होइन, त्यो होइन, अब तपाईँको 14 दिन क्वारेन्टाइनमा बसिसकेपछि PCR test गर्दा 21-22 दिनसम्म पनि कुनै किसिमको सिम्टम आएन र नेगेटिभ भयो भने हामी उहाँहरूलाई सुरक्षित घर जान र 25-26 दिनसम्म अरू 40-42 दिनसम्म पनि यसको पोजिटिभ देखिन सक्ने सम्भावना केही केही छिटपुट घटना बाहिर चाहिँ भएको कारणले सुरक्षित बस्नुहोस्, सफा सुग्घर रहनुहोस् भन्ने कुरा हामीले त्यस सन्देश त दिन्छौँ। तर पोजिटिभ भएर गइसकेपछि कम्तीमा पनि आइसोलेसनमा फेरि उहाँहरूको टेस्ट हुन्छ र उहाँहरूको चाहिँ अब आवश्यकता अनुसारको फेरि पोजिटिभ भएर चाहिँ रह्यो भने फेरि पुनः परीक्षणका लागि अगाडि बढाइन्छ भने नेगेटिभ आयो भने उहाँलाई आइसोलेसनले सिधै घर जाने हुन्छ।
हामीसित जिज्ञासा छलफलका विषयवस्तुहरू थिए। समय सकिएको सङ्केत हामीलाई प्राप्त भएको छ। महत्त्वपूर्ण जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद भानुजी। हवस्।
हामी निरन्तर कोभिड-19 कोरोना भाइरस सम्बन्धीको जानकारी लिइराखेका छौँ। जानकारी दिनका लागि यति बेला हामीसित तुल्सीपुर उपमहानगरपालिका वडा नम्बर 17 का वडा अध्यक्ष थलराज पुरी हुनुहुन्छ। हामी उहाँसित संक्षिप्त संवाद जोड्दैछौँ। पुरीजी, यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद हजुरलाई।
पछिल्लो समय कोभिड-19 को अवस्था के कस्तो छ तपाईँको वडामा र कसरी यसलाई व्यवस्थापन गर्नुभएको छ?
अहिलेको जो भीषण परिस्थिति नै हजुरको यो कोभिड-19 को हामीले के गरेका छौँ भने सुरुमा हामीले एउटा सामाजिक क्वारेन्टाइन भनेर गाउँघरमा खोलेका थियौँ होइन। त्यसमा हामीसित 20 जना हुनुहुन्थ्यो होइन। त्यो नेपालकै के यहीँकै हामीले राख्यौँ र त्यो चाहिँ हामीले 14 दिन होम क्वारेन्टाइन राख्यौँ। त्यसपछि त्यो चाहिँ 14 दिन सकेपछि तिनीहरूलाई हुन्छ 14 दिनपछि राख्यौँ। 14 दिनपछि त्यो सब डिस्चार्ज भएर सब चाहिँ घर चाहिँ जानुभयो होइन। त्यसपछि हामीले उहाँलाई 7 दिन एकान्तवास भनेर चाहिँ घरमै बसे। र अहिलेको चाहिँ के छ भने विषम परिस्थितिमा जो इन्डियाबाट भारतबाट आएका र अन्य देशबाट आएकोलाई हामीले सोझै कतिपय जस्तो हाम्रो नगरपालिकाको गाडी गएको हुन्छ होइन, प्रत्येक नाका जस्तो नेपालगञ्ज भयो यतातिर कृष्णनगर उता ल्याउने चाहिँ काम गरिरहेका छौँ। कतिपय फँसेकाहरूलाई हामीले एउटा जस्तो मलाई अहिले पनि हामीले यो पर्वतबाट पनि त्यस्तै चाहिँ फँसेकोलाई उद्धार गरेर यहाँ चाहिँ बरगट्टीमा राखेका थियौँ 8 जना। उहाँहरू पनि सुरक्षित साथ चाहिँ अहिले चाहिँ सब चेकअप गर्दाखेरि नर्मल सही छ। र अरू कुरा अन्य चाहिँ अहिले जति पनि अहिले पनि फोन आइराखेको छ, हामी चाहिँ अब उसबाट इन्डियाबाट भारतबाट आउँदैछौँ, रुपैयाँ आइसकेका छौँ भन्नुहुन्छ। उहाँले हामीले स्वास्थ्य महाशाखामा हामीले समन्वय गर्छौँ र हाम्रो यहाँ अर्नीको होल्ड गर्ने अर्नीको मैदानमा चाहिँ जति आउनुहुन्छ अर्नीको मैदानमा राख्छौँ। जहाँ जहाँ हामीहरूको चाहिँ यो क्वारेन्टाइनहरू जहाँ खाली हुन्छ हामीले हुँ हुँ त्यो खाली भएका ठाउँमा हामीले त्यो जति सबैलाई जति आएका छन् राखेका छौँ।
अहिले अरुणीको मैदानलाई यहाँहरूले होल्ड गर्ने स्थानका रूपमा प्रयोग गर्नुहुन्छ।
हजुर, हामीले यहाँ यो अर्नीको मैदानमा राखेका छौँ होइन। अर्नीको जति आउनुहुन्छ अर्नीको मैदानमा यहाँ आउनुहुन्छ। कतिपय आएपछि हामीले त्यहीँबाट सबैलाई कुन ठाउँमा जाने हो, कुन खाली छ, कुनमा चाहिँ मान्छेहरू कम छन् त्यहीमा पठाउँ गरेका छौँ। र कोही सिधै सम्पर्क गरेर आउनुभएको हुन्छ र त्यो हामीसँग सम्पर्क हुनुहुन्छ, जो हामीको मान्छे सायद बिजुलीमा आएकोलाई हामीले त्यही झराएर ती बिजुलीमा राख्छौँ। कहिले त्यहाँ पुगेन भने मात्रै यता तुलसीपुर हामीहरूको यो 10वटा चाहिँ सञ्चालनमा छन् हाम्रो नगरपालिकामा र दुईवटा अब चाहिँ अब इमर्जेन्सी अवस्थामा जतिखेर अब भनौँ न स्ट्यान्डबाई राखेका छौँ। 10वटाले हामीले पुगिसकेका छ, जसमध्येमा हाम्रो अहिले क्वारेन्टाइनमा 18 जना जति अहिले चाहिँ हामीहरूको चाहिँ वडाका 17 नम्बर वडाका हरेक प्रत्येक क्वारेन्टाइन बसिराख्नु भएको छ।
18 जना जति तपाईँसित बिरामीहरू हो कि त्यो क्वारेन्टाइनमा बसेका नागरिकहरू हो?
हजुर,
18 जना त भन्नाले त्यो लक्षण भएका मान्छे, पोजिटिभ देखिएका मान्छे हो कि 18 जना क्वारेन्टाइनमा मात्रै बसेका मान्छे हो?
अलि राम्रो प्रश्न आएन। हामीले के गरेका छौँ भने अहिले पनि आज मलाई एउटा जानकारी भएअनुसार एउटा बालापुर क्वारेन्टाइनमा बस्नुभएको एउटा हाम्रो हुनुहुन्थ्यो समथिङ त्यो धनेश्वर रेग्मी, उहाँको अहिले नै पनि एउटाको चाहिँ आज जाँदाखेरि पोजिटिभ भन्ने खबर मैले पाएको छु। म उहाँलाई अहिले उहीँकै घरमा जानुपर्ने अवस्था आएको छ र हाम्रो स्वास्थ्य टिममा अहिले पनि उहाँ हामीहरू त्यो बङ्गटीको हुनुहुन्छ धनेश्वर रेग्मीजीलाई पोजिटिभ अब यो पिसिआरमा पोजिटिभ आएको छ। स्वास्थ्य टिम लगेर त्यहाँ जाँदैछौँ। अरू सबैको हामीहरूकोमा 17मा 18 जना मध्येमा अर्को कतिको चेकअप भएकोमा त्यति नेगेटिभ आएको छ, पोजिटिभ आएको छैन, एउटाको आएको छ।
अब त्यो चेकअप भएकाहरूको रिपोर्ट कहिलेसम्म आइपुग्ला?
यो हो एउटा यस्तो समस्या के छ भनेपछि हामीलाई अब क्वारेन्टाइन बसेर यस्तो चाहिँ बढी चाहिँ मान्छेहरू त्यहाँ बसिरहेको छ, जसको कसैले 16, 17, 18 दिन भयो। हामीले के भनेको छौँ भने 20 दिन 14 दिन क्वारेन्टाइन, 7 दिन चाहिँ घरमै बसेर 21 दिनपछि मान्छेले हो यो ढिलो छ, यो हामीले आज पनि यो बैठकमा कुरो उठाएको छ, यो ढिलो नगरेर छिटो र छिटोभन्दा छिटो यो पिसिआर यो होइन हरेक चिज भइदिएपछि जतिलाई अब भन्न सङ्क्रमण हुन्छ तिनलाई चाहिँ अब आइसोलेटमा लग्ने र अरू नभएकोलाई अब 7 दिनको एकान्तवास घरमा राख्ने भन्ने कुरो हो। त्यसमध्येमा के छ भने अलिक ढिलो भइरहेको छ यो हामीभन्दा पनि यो माथि अब
यो परीक्षणमा ढिलो किन भएको छ? परीक्षण गर्दा ढिलो किन भएको छ?
हो यो कतिपय के छ भने यहाँ अत्यधिक अब एउटा बिरामी थपिनु र माथिबाट प्रविधिले छिटो नगरिदिनु, अब माथि नै भनौँ हामीभन्दा त्यो माथि पहुँच कुरो भयो, माथिबाट चाहिँ छिटो छिटो जति सकिन्छ दिनमा होइन छिटो गरिदिएपछि छिटो आउने हो। एकदमै पालो टिउमा भए हुनाले यो भिटिएम चाहिँ गरे पनि अब अवस्थामा भए पनि त्यो धेरै पनि बिग्रिने कारणले गर्दाखेरि अलि छिटो गरिदिए हुन्थ्यो भने हामी सबको चाहना त्यो कुरो पनि उठाएको छ। कतिपय यो पिसिआर गर्ने मेसिन पनि अब जस्तो सबै कम्बाइनमा भन्ने अब एउटा खरिद गर्ने पनि कुरो छ। अब त्यो के हुने हो भविष्य दिनमा सबैले चाहिँ अब कुनै गाउँपालिका नगरपालिका मिलेर किन्ने कुरो हो। अहिले चाहिँ त्यति हामी त्यो प्रक्रिया अगाडि बढिरहेको छैन हजुरको।
महत्त्वपूर्ण जानकारी गराइदिनु भयो। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हजुरलाई पनि यो चाहिँ जो दुई शब्द चाहिँ भन्ने मौका दिनुभयो, हजुरलाई पनि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
हामी निरन्तर कोभिड-19 सम्बन्धीको जानकारी लिइरहेका छौँ। जानकारीका लागि हामीले दाङको एउटा उपमहानगरपालिका तुलसीपुर उपमहानगरपालिकाका विभिन्न वडाको जानकारी लिँदैछौँ। यति बेला जानकारी दिने क्रममा हामीसित हुनुहुन्छ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष वेद बहादुर केसी। सुरु गरौँ उहाँसँगको संवाद। केसीजी, हाम्रो कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
हस्, thank you, धन्यवाद सर।
हामीले सिधै विषय प्रवेश गऱ्यौँ। पछिल्लो समय कोरोना भाइरसबाट विश्व आक्रान्त भएको छ। दाङ जिल्ला पनि अछुतो छैन, 97 जना यहाँ पनि बिरामीहरू फेला परेका छन्। पछिल्लो समय यहाँको वडा 8 नम्बर वडाको हालखबर के छ?
हामीहरूको वडामा यहाँ पनि क्वारेन्टाइन राखेका छौँ। महिला यो हाम्रो चाहिँ वडा नम्बर 8 को चाहिँ अप्सरा माध्यमिक विद्यालयमा चाहिँ राखिएको चाहिँ छ। अहिलेसम्म हामीको यहाँ 63 जना हुनुहुन्छ। यहाँ हामीको चाहिँ उहाँको पनि अहिले चाहिँ त्यो आरडिटी चाहिँ सबैको नेगेटिभ आएको चाहिँ छ, PCR चाहिँ आएको चाहिँ छैन। आज या भोलि आउँदै चाहिँ छ। यहाँ चाहिँ सबैले हामीहरूले चाहिँ राम्रोसँग चाहिँ व्यवस्थापन गरेको चाहिँ अवस्था चाहिँ छ। अहिलेसम्म चाहिँ यहाँ पोजिटिभ चाहिँ देखिएको चाहिँ छैन। र यो कुरा अब पछिल्लो समयमा हामीहरू चाहिँ एकदमसँग सबैसँग उहाँहरूसँग बसेर आफै चाहिँ गएर उहाँहरूलाई चाहिँ चेकअप गर्नेदेखि लिएर सारा चिज व्यवस्थापन गर्न पनि व्यस्त चाहिँ छौँ हजुर। अहिले
अब 63 जना क्वारेन्टाइनमा राख्नु भएको छ। यिनीहरूको स्वाब परीक्षण भएको छ कि छैन? स्वाब निकालिएको छ कि छैन? प्रयोगशालामा पठाउनु भएको छ कि छैन?
सब निकालिसक्यो। आज उहाँको 25 गते चाहिँ लिएको हो। आज लगभग कति 30 62 भइसक्यो। आज भोलि रिपोर्ट आउँछ। जहाँसम्म लाग्छ मेसिनको अलिकति चाहिँ समस्या भएको कारणले चाहिँ ढिलो आएको भन्ने कुरा हामीले चाहिँ जानकारी पाएका चाहिँ छौँ। सबैलाई चाहिँ उहाँहरू आत्तिएको अवस्था चाहिँ छ। त्यो राज्यले चाहिँ हामीहरूलाई यो अनावश्यक खर्च उहाँहरूको चाहिँ त्यस्तो गरेर पनि अहिलेसम्म रिपोर्ट नआउने, यो अनावश्यक उहाँहरूलाई खाए खुवाउनु पाउनेदेखि सारा चिज अत्यन्त चाहिँ खर्चिलो भएको चाहिँ छ। अलिकति टाइमले चाहिँ धेरै मेसिनहरू ल्याएर तुरन्तै रिपोर्ट दिन पाएपछि हामीलाई पनि होलो थियो। उहाँहरू आत्तिएर हामीलाई पटक पटक फोन गर्ने, तुरन्त चाहिँ गर्नु पर्यो भनेर चाहिँ अट्याउनु भएको चाहिँ छ। हाम्रो हातमा त यहाँ केही पनि छैन। हामीहरूले चाहिँ यहाँबाट परीक्षण गरेर पठाइसकेका छौँ। रिपोर्ट चाहिँ आएको अवस्था चाहिँ छैन।
रिपोर्ट 1-2 दिनमा आउला।
हजुर, एक दिन लाग्छ भन्ने कुरा हामी चाहिँ जहाँ रिपोर्ट आएको छ हामीलाई लाग्छ होला 4-5 दिनपछि आउँछ।
अब खानपिनका कुरा पनि गर्नुभएको छ। कहीँ कहीँ त अब आफ्नो सम्बन्धित गार्जियनले अथवा घर परिवारले खाना लगिदिएको अवस्था छ। यहाँको 63 जना क्वारेन्टाइनमा जो बसेका छन् यिनीहरूको खानपिनको व्यवस्था, बसाइ आदि चिजहरू बन्दोबस्तीको व्यवस्था के कस्तो गर्नुभएको छ?
यो सबै हामीहरूलाई अहिलेसम्म चाहिँ व्यवस्थापनको लागि नगरपालिकाले हामीहरूलाई चाहिँ वाडामा जिम्मा दिएको चाहिँ छ। हामीले सबै चिज उहाँहरूलाई खाने बस्नेदेखि लिएर लगाउने कुराहरू गर्ने ओछ्याउने झुलदेखि लिएर सारा चिज साबुन ब्रसदेखि सबै चिज हामी उहाँहरूलाई व्यवस्थापन गरेका छौँ। अलिकति हामीहरूलाई रिपोर्ट मात्रै अलिकति ढिलो आएको कारणले उहाँहरू आत्तिएको अवस्था चाहिँ छ। हुन पनि के छ भने हामीले यो रिपोर्ट तुरुन्तै आइदिएपछि अनावश्यक खर्च चाहिँ हुन्थेन होला सायद उहाँहरूलाई। अब हामी लगभग 7-8 दिन भइसक्यो रिपोर्ट आएको चाहिँ छैन। त्यहाँबाट चाहिँ टेस्टहरू लिइसकेका चाहिँ छ।
अहिलेसम्म वडाबाट पोजिटिभ केसहरू देखिएका छन् कि छैनन्?
छैन, अहिलेसम्म देखिएको चाहिँ छैन। हामीले अहिलेसम्म चाहिँ गरेको रिपोर्टमा आदि रिपोर्ट जुन गरेको चाहिँ छ त्यो फर्स्ट रिपोर्टमा चाहिँ कुनै पनि चाहिँ पोजिटिभ आएको छैन, सबैको नेगेटिभ आएको चाहिँ छ। अहिलेसम्म हाम्रो क्वारेन्टाइनमा बसेका मान्छे कुनै पनि मान्छे बिरामी पनि हुनुहुन्न, ज्वरो पनि आएको चाहिँ अवस्था छैन। हामीसँग शिक्षाको साथीहरू हुनुहुन्छ, स्वास्थ्यको चाहिँ हामीहरू 24 घन्टा हामीहरूसँग केही बस्नुभएको चाहिँ छ र हामीहरू वाडाका मान्छेहरू दिन रात नपरेर खटिएको अवस्था चाहिँ छ सर। त्यहाँ चाहिँ हामीहरूको अहिलेसम्म यहाँ त्यस्तो अवस्था देखिएको चाहिँ छैन। कुनै पनि मान्छे बिरामी भएको र कुनै समस्या भएको चाहिँ कुनै पनि हुनुहुन्न।
अब नागरिक त अझै नागरिकहरू भित्रिने क्रममा छन्। भारतबाटै पनि धेरै सिमानाकाहरूमा पुगेको जानकारी पनि प्राप्त भएको छ र यसका अतिरिक्त तेस्रो मुलुकबाट पनि नागरिकहरू आउने क्रम जारी छ। यदि बाहिरबाट नागरिकहरू आयो भने यिनीहरूको बसाइ सहज गर्नका निमित्त थप के व्यवस्था गर्नुभएको छ?
अब एकैचोटि धेरै मान्छेहरू आउने हो भने त हामीलाई पनि समस्या पर्ला भने हामीहरूले यस वडाको चाहिँ विभिन्न ठाउँमा एउटा सभा हल छ वार्ड नम्बर 8 को उद्योग वाणिज्य सङ्घले चाहिँ बनाएको, त्यहाँ पनि चाहिँ लगभग धेरै अर्थ छ। एउटा चाहिँ सभा भवन चाहिँ छ, दुई दुईवटा चाहिँ यो हाम्रो वाडामा दुई दुईवटा चाहिँ सरकारी स्कुलहरू चाहिँ छन्। अब भइदियो के छ भने चाहिँ अब नेपालको सरकारले अब अलिकति चाहिँ क्लियर कुरा काम भएको छैन। अब हामीले चाहिँ शिक्षाको लागि पनि अब पढ्ने विद्यार्थीहरूलाई पढाउने हो कि क्वारेन्टाइन बनाउने हो कि भन्ने हामी दोधारमा चाहिँ छौँ। त्यस कारणले सरकारको नीति अलिकति प्रष्ट भएको चाहिँ छैन। हामीहरूले चाहिँ के छ भने चाहिँ अब सरकारले के दिन्छ हामी माथिबाट निर्देशन आउँछ त्यसको लागि हामी प्रतिबद्ध चाहिँ छौँ। हामीले सरकारको नियमलाई पालना गरेका चाहिँ छौँ। जति मान्छे आउनुभएको छ हामीले अहिलेसम्म व्यवस्था गरेको चाहिँ छौँ। हामीले हाम्रो वडाको मात्र नगरेर अन्य वडाको मान्छे पनि राखेको अवस्था चाहिँ छ। त्यस कारणले हामीहरूले जति मान्छेहरू आउनुभएको छ अब यस
अब यिनी त भारतबाट आएका अथवा अरू देशबाट आएका मान्छेहरू भए। अब आन्तरिक रूपमा देशभित्रैबाट अर्को जिल्लाबाट आएको नागरिकहरूको लागि के व्यवस्था गर्नुभएको छ?
हामीहरूको यो वडामा मात्रै करिब 7,000 मान्छेहरू चाहिँ विदेश हुनुहुन्छ। अब सबै मान्छेहरू त सायद आउनु न होला। जस्तै अमेरिकामा कोही छन्, कोही मान्छे अस्ट्रेलिया छन्, कोही जापानमा हुनुहुन्छ, कोही चाहिँ मलेसिया
मलेसिया, दुबई, कतारको हुनुहुन्छ, युएमा हुनुहुन्छ धेरै मान्छेहरू। यहाँ लगभग करिब 7,000को अभिलेख हामीसँग छ अहिले बाहिरको यो वडा मात्रै मान्छेहरू होइन। सबै मान्छेहरू त नआउनु होला होइन। त्यस कारण के छ, जति मान्छे आउनुहुन्छ हामी उहाँहरूलाई व्यवस्थापन गर्न सक्छौँ भन्ने हामीसँग हिम्मत पनि चाहिँ छ। एक दुईवटा आयो भने समस्या पर्ला, यो जुन अहिलेसम्म आएको चाहिँ छ त्यो हिसाबले हामी आजै 50 जना मान्छे राख्न सक्ने हामीसँग खाली चाहिँ यो वडामा चाहिँ छ होइन। स्कुलमा हामी त्यो व्यवस्था गरेका छौँ। अहिलेसम्म 63 जनालाई गरेको चाहिँ छौँ। आजै हामी 50 जना मान्छे आए पनि राख्न सक्छौँ। तर अब यो 63 जना त हामीसँग अब पक्कै पनि चेन्ज हुन्छ, रुटिन चेन्ज हुन्छ होला। उहाँको रिपोर्ट आएपछि उहाँहरू जानुहुन्छ। अब पोजिटिभ आएपछि एउटा चाहिँ निर्णय गर्नु पर्ला, नेगेटिभ आयो भने अब त्यहाँ फेरि सम्पूर्ण चिज सफा गरेर त्यहाँ अब चाहिँ सेनिटाइजर गरेर त्यहाँबाट फेरि व्यवस्थापन गर्नु पर्ला। अब हामीहरूको के छ अहिलेसम्मको अवस्थामा चाहिँ ठिक छ। अब के छ भने एकैचोटि सबै मान्छे आयो भने गाह्रो होला, अहिले पनि चाहिँ हामी सक्छौँ।
अब वडाभित्रैका नागरिकहरूले यो लकडाउनको पालना, अब लकडाउन पनि केही खोकुलो जस्तो पनि भएको छ, बजारहरू खुलेको छ, यहाँको अब बजार एरिया गाउँ एरिया कुन हो, अब त्यहाँको नागरिकहरूले आफैले यो लकडाउनको अनुशासनको पालना यो रोगप्रति कतिको सचेत भएको अवस्था छ?
आज हिजोसम्मको कुराहरू शनिबारसम्म यहाँका मान्छेहरूले अहिलेसम्म चाहिँ लगभग दूरी कायम गर्ने कुरादेखि लिएर होइन, त्यसपछि चाहिँ अब त्यो सरकारको निर्णयलाई पालना गर्ने कुराहरू अत्यन्त पालना गर्नुभएको चाहिँ छ। र अहिले चाहिँ के देखियो भने यो पछिल्लो समय आइतबारदेखि बजार पनि खुलेको अवस्था चाहिँ छ। अब झन् डरलाग्दो अवस्था चाहिँ छ, किनभने चाहिँ मान्छेहरूलाई के छ भने सबलाई अस्तव्यस्त चाहिँ छ। मान्छेहरू जहाँ पनि सामान किन्नलाई मात्रै हामी आफू कसरी सुरक्षित बस्ने भन्दा पनि कसरी आफ्नो चाहिँ गुजारा चलाउने, कसरी चाहिँ सामान आफ्नो चाहिँ गन्तव्यमा पुग्ने, कसरी सामान किन्नेमा मात्रै चाहिँ व्यस्त हुन्छ। हामीहरूले आफ्नो वडामा चाहिँ मान्छेलाई सचेत गराउनेदेखि लिएर सारा मान्छेहरूलाई भन्ने टोल टोलमा हामीले माइकद्वारा चाहिँ सचेत गराउने सारा चिज गरेका छौँ। केही पनि सकिएको अवस्था चाहिँ छैन। र पनि मान्छेहरूले चाहिँ एउटा लापरवाही गरेको जस्तो मलाई लाग्छ, योभन्दा पहिला थिएन, अब चाहिँ खुकुलो भएको चाहिँ छ। त्यस कारण हामीहरू चाहिँ अब अलिकति सबै एलर्ट भएर हामीले आफ्नो वडामा सबै मान्छेहरूलाई चाहिँ एलर्ट सचेत गराएकै अवस्था छ। हजुर,
अब यो खुकुलोसितै नागरिकले थप सजगता अथवा थप स्वास्थ्य सुरक्षा कसरी अपनाउनु पर्छ जस्तो लाग्छ?
के भन्नु, के कुरा बुझेन हजुर।
अब यो खुकुलो जसरी यहाँले भन्नुभयो थोरै खुकुलो भएको अवस्था छ भन्नुभयो, यो खुकुलो अवस्थामा विगत टाइट हुने बेला नागरिक पनि टाइट भएको अवस्था र खुकुलो जति खुकुलो हुँदै गएको छ त्यति बिरामीको सङ्ख्या पनि बढ्दै गएको अवस्था छ।
सबै मानिसले, मैले बुझेँ, सबै मानिसले आफूले आफू चाहिँ सुरक्षित हौँ भन्ने सोच्यो भने राम्रो हुन्छ।
यति बेला नागरिक
उहाँहरूले के छ भने सबैले म चाहिँ सुरक्षित हुनुपर्छ, म चाहिँ सेफ हुनुपर्छ, मैले मास्क लगाउनुपर्छ, मैले लगभग 1 मिटर 2 मिटरको दूरी बस्नुपर्छ भन्ने कुराहरू सोच्नु भयो भने समस्या आउँदैन। त्यहाँ त्यो भुल्ने बित्तिकै समस्या आउन सक्छ। तर हामीहरू जहाँसम्म लाग्छ यो क्षेत्रमा अहिलेसम्म पोजिटिभ देखिएको छैन, त्यस कारणले पनि लापरवाही भयो कि भएको हो कि भन्ने हामीलाई शङ्का लागेको चाहिन्छ। अब कसै के देखियो भने झन् झन् खतरा हुन लाग्छ। र हामीले चाहिँ सचेत गराउने भन्ने आम मान्छेहरूलाई नगर के भन्छ नगर टोलका चाहिँ वडा टोलका अध्यक्षजीहरूलाई, वडामा आएका वडा सेवाग्राहीहरूलाई प्रत्येकपल्ट हामीहरूले दूरी कायम गर्नुहोस् र तपाईँहरू सचेत हुनुहोस् भनेर हामीले अहिले पनि टोलमा चाहिँ मास्क पठाएका छौँ। अहिले पनि वडामा आउने मान्छेहरूलाई जुन मान्छे आउनुहुन्छ सेवाग्राहीलाई प्रत्येकलाई मास्क दिएर पठाएका छौँ। हामीले प्रत्येक मान्छेहरू जहाँ जहाँ भेट्छौँ उहाँहरूलाई हामी चाहिँ सचेत गराएको अवस्था चाहिँ छ। हजुर,
आफ्नो व्यस्त समयका बावजुद हाम्रो कार्यक्रममा सहभागी भई वडाभित्रका महत्त्वपूर्ण विचार राखिदिनु भयो कोभिड-19 सम्बन्धीका, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you, welcome. यहाँलाई धेरै धेरै धन्यवाद। हस्, thank you, नमस्ते हजुर।